मन्दिरमा बजेको घन्टीका आवाजले निद्रा खुल्यो। उठ्न मन पटक्कै थिएन। सुतेरै टाउको वरिपरि घुमाए। न आफ्नो ओछ्यानमा थिएँ न त आफ्नो कोठामा। सबै नौला थिए मेरा लागि। थोरै आश्चर्यमा थिएँ, कहाँ छु त म? वरिपरि हेरेँ। बाक्लो हुसु लागेकोले अगाडिको दृश्य समेत देख्न मुस्किल थियो। जाडो मौसम हो भने प्रष्ट थियो, तर मलाई जाडोको अनुभूति भने अलिकति पनि थिएन। अब पनि सुतिरहनु उचित लागेन। अल्छी मानी मानी उठे। ओहो, म त भुइँमा पो सुतेको रहेछु, तर पनि मलाई चिसोको अनुभूति भएन। ढुङ्गा छापेको खुड्कुलै खुड्किला थियो अगाडि। दायाँतिर अग्ला रुखहरू थिए, बायाँतिर खुल्ला मैदान देखे। भुइँमा छापेको ढुङ्गा, अग्ला रुख अनि चौर मेरो लागि नौलो भने अवश्य थिएन। म पहिला पनि धेरैपल्ट यस ठाउँमा आएको थिएँ, तर कुन ठाउँ हो छुट्याउन मात्र सकिनँ। यही ठाउँमा बसिरहन मन लागेन। खुड्किलै खुड्किला तल झर्न लागे। खुड्किला सकिन लागेको थियो। बायाँपट्टिको दृश्य देखेपछि म कहाँ छु भनेर टाउको दुखाउनु परेन। पर्यटक प्रहरी पशुपति लेखेको बोर्ड अनि सानो घर देखेपछि झसङ्ग भएँ। म त पशुपति क्षेत्रमा थिएँ, कसरी यहाँ आइपुगेँ? किन यहाँ आएर सुतेँ? सयौंपल्ट आफैलाई यो प्रश्न सोधे, अह उत्तर आएन। रातभरि यहाँ सुत्दा कसैले किन केही भनेन? सोच्न बाध्य भएँ। यहीँ बसेर मेरो प्रश्नको उत्तर आउला भन्ने थिएन, त्यसैले त्यहाँबाट उत्तरतर्फ लागे। बिहानको समय भएकोले बाटोमा हिँड्ने मानिसहरू धेरै थिए। यिनमा आधी त मर्निङ वाकका लागि निस्केका थिए। बिहान आँखा खुल्ने बित्तिकै शौचालय जानु पर्थ्यो, तर आज त्यो अवस्था आइपरेको थिएन। आफ्नै शरीर पनि आज आफ्नो जस्तो लागेको थिएन। बेग्लै किसिमको आनन्दको अनुभूति हुँदै थियो। म आफ्नो गतिमा हिँड्दै थिएँ। जुत्ता चप्पल राख्ने लकर नजिक पुगेपछि गोपी दाईलाई देखेँ। उनी लकरमा जुत्ता राखेर निस्किँदै थिए। उनलाई देखेपछि टाढैबाट हात उठाएँ, तर उनले जवाफ फर्काएनन्। मलाई देख्ने बित्तिकै मायाले मेरो भाइ भन्दै लेग्रो तानेर बोल्ने मान्छेले नचिनेको जस्तो गर्दा अचम्म लाग्यो। कि त देखेनन् कि त दाई तनावमा छन्, यही सोचेर अगाडि बढे। गोपी दाई चिया पसले हुन्। उनको पसलमा धेरै बेर बसेर चुरोट र चिया पिउने गर्छु। हिँड्दै गर्दा उनी भिडमा कता हराए थाहा भएन। म भने सरासर अगाडि बढेँ। अरूका लागि पशुपतिको मन्दिर आस्थाको केन्द्र हो, तर मन्दिरभित्र एकदमै कम जाने गरेको छु। शनिबार अनि अरू बिदाका दिनमा कहिलेकाहीँ कैलाश डाँडा, कहिले मृगस्थली, कहिले कातेश्वर महादेवको वरिपरि नै हो म बस्ने ठाउँ। प्राय एक्लै आउने गर्छु। साथीभाइसित भन्दा एक्लै आउँदा आनन्द लाग्छ मलाई। एकछिन कता जाउँ कता जाउँ भयो अनि गृहेश्वरी जाने सोच राखेर अगाडि बढेँ। पुलमा पुगेपछि आर्यघाटतिर आँखा गयो। एकोहोरो रूपमा शङ्ख बजाउँदै एउटा लास आइपुग्यो। मलामीहरू धेरै नै देखिन्थे। मेरो आँखा त्यही लास र मलामीमा गएर अडियो। मलामीको हुलमा धेरै जस्तो मान्छे चिने जानेकै थिए। निहालेर हेर्दा नातेदारको सङ्ख्या धेरै देखियो। दुई चारजना आफ्नै छिमेकी थिए। यो हुलमा कृष्ण, मिलन, कुमार, विजय, बसन्त, महेश लगायतका साथीहरू पनि थिए। परिवारभित्रकै सदस्यहरू समेत मलामीमा आएको देख्दा मेरो मनमा चिसो पस्न लाग्यो। कोही अत्यन्त नजिकै मान्छेको मृत्यु भएको भन्ने निश्चित थियो। कसको मृत्यु भएको रहेछ भनेर बुझ्न मन लाग्यो। हतार हतार पाइला त्यसतर्फ बढाएँ। मलामीका भिडमा पहिलो नजर मामामाथि गयो। भिडमा कसैसित नबोली उहाँको नजिक गएँ। उहाँको आँखामा हेरेँ। को बितेको मामा भनेर सोधेँ। मामा चुप लाग्नुभयो। बोल्दै बोल्नु भएन। सुन्नु भएन होला भनेर फेरि त्यही प्रश्न दोहोऱ्याएँ। दुई पटक बोलाउँदा पनि नसुनेपछि उहाँलाई ठुलो चोट परेको रहेछ भन्ने निश्चय गरेँ। उहाँको आँखाबाट आँसु झर्दै थिए। आँसु थामिएका थिएनन्। त्यसैले अब म मामालाई नसोध्ने विचार गरेँ। थोरै अगाडि प्यारो साथी कृष्णलाई देखेँ। पाइला उतर्फ अगाडि बढाउन लागेँ। नजिक पुगेपछि उसको काँधमा हात राखेँ, जसरी अरू बेला राख्थेँ, तर उसले मतिर हेर्दै हेरेन। म छक्क परेँ, किन यस्तो गर्दैछ? उसको अगाडि हुँदा पनि मसित बोलेन। उसको आँखामा आँखा जुदाएर हेरेँ, तर उसले नदेखे जस्तो गर्यो। मलाई हेर्न पनि उचित ठानेन उसले। कति अचम्म लाग्दो पल हो यो। किन उसले मलाई देखे पनि नदेखे जस्तो गर्दै होला? सोचे उसलाई पनि ठुलै चोट परेको रहेछ, नत्र मसित बोलिहाल्थ्यो नि। हुन पनि उसका आँखा रसाएका थिए। उसित केही पनि नसोध्ने विचार गरेर म अगाडि बढेँ। अलिक पर मेरी आमालाई देखेँ। आमा यहाँ किन आउनुभयो? मेरी आमा त महिलाले मलामी जान हुन्न भन्नुहुन्थ्यो। अरू कुरामा जति नै उदार भए पनि संस्कारत कुरामा भने उहाँ निकै कट्टर हुनुहुन्थ्यो। आमा रुँदा रुँदा थाकेर हिक्क हिक्क मात्र गर्दै हुनुहुन्थ्यो। बुवा पनि आमाकै छेउमा हुनुहुँदो रहेछ। लासको टाउको बुवाको काखमा थियो। उहाँ टाउको ठटाउँदै रुँदै हुनुहुन्थ्यो। दुःखमा पनि हँसिलो देखिनु हुने मेरो बुवा आज जतिको दुखी मैले कहिल्यै देखेको थिइनँ।
मेरो बुवा र आमा त्यसरी रुनुपर्ने कसको मृत्यु भएको रहेछ? मेरो मुटु जोडले धड्किन थाल्यो। अब त्यहाँ कसैलाई सोध्न मन लागेन। आफै लासको नजिक गएँ। सेतो कात्रोले लास छोपिएको थियो। कात्रो हटाएर लास हेरौँ जस्तो लाग्यो, तर सकिनँ। अरूले के भलान् भनेर चुप लागि बुवाको पछाडि गएर उभिएँ। मेरी बहिनी परेबाट रुँदै आएको सुने। ऊ लासको नजिक गएर डाक्को छोडेर रुन लागि। उसको रुवाईले सबैको आँखा फेरि रसाए। बुवा आमा रोइरहेको देख्दा समेत नरसाएका मेरा आँखा बहिनी रुन लागेको देखेर रसाउन पुग्यो। रुँदै रुँदै उसले कात्रो हटाएर लास हेर्न लागि। उसले टाउकोतिरबाट बिस्तारै काँटो हटाएर अनुहार हेरी। त्यसपछि उसको रुवाई झन बढ्न लाग्यो। बहिनीलाई सन्त्वना दिन भनी उसको नजिक पुगेँ। उसलाई सम्झाउनु अघि मलाई पनि मर्ने व्यक्तिको अनुहार हेर्न मन थियो।
तर बहिनीले अनुहार हेरिसक्न नपाउँदै पुरोहित आएर पुनः अनुहार कात्रोले छोपिदिनु भयो। म जसरी पनि अनुहार हेर्न चाहन्थेँ, त्यसैले म लासको नजिक पुगेँ। कात्रो हातले पन्छ्याउन के लागेको थिएँ, हल्का बतास आयो अनि टाउकोतिरबाट कात्रो आफै हट्यो। कात्रो हटेपछि अनुहार प्रष्ट देखियो। मेरो आँखाले यो दृश्य पत्याउनै सकेन। फेरि लासतर्फ हेरेँ। अब कसको मृत्यु भएको रहेछ भन्ने निश्चय भयो। गोपी दाई, मामा अनि कृष्ण मसित नबोल्नुको कारण पनि थाहा भयो। यत्रो बेरसम्म कसको मृत्यु भएको रहेछ भन्दै खोजी गर्दै हिँड्ने मान्छेले आफ्नै मृत्यु भएको थाहा पाउन सकेको थिएन। थाहा पाएर पनि के नै गर्न सक्थे र, किनभने म त शरीरबाट आत्मा भइसकेको रहेछु। आफू मरेको बल्ल थाहा भयो। यसपछि टाउकोमा चट्याङ खसे जस्तो भयो। चिच्याउन मन लाग्यो, कराउन मन लाग्यो। आखिर जति नै चिच्याए पनि कराए पनि कसैले नसुन्ने रहेछन्। अनि लास जलाउने ठाउँमा गएर थुचुक्क बसे। सेतो गन्जी र धोती लगाएका दुईजना अधवैसे धमाधम दाउरा राखेर चित्ता तयार पार्दै थिए। अब केही समयपछि यहाँ मेरो शरीर जल्ने निश्चित थियो। लास जलाउनु अघि पुरोहितले विभिन्न वैदिक काम गराउन लागे। बुबा एक हातले आँसु पुछ्दै पुरोहितले भने बमोजिमको कार्य गर्दै हुनुहुन्थ्यो। हेर्दा हेर्दै विधि पनि सकियो। आफ्नै आँखा अगाडि मेरो मृत शरीर जलाउने तयारी हुँदै थियो। मेरो मृत शरीरलाई मामा अनि मिलन दाईले चितामा राख्नुभयो। मेरो मृत शरीर चितामा राखेपछि मेरो बहिनी र आमाको रुवाई निकै बढ्न लाग्यो। यो दृश्य निकै नै करुणिक थियो। हरे शिव, सेतै कपाल फुलेको मेरो बुवाले आज आफ्नै छोराको मृत शरीर जलाउनु पर्ने भयो। यो भन्दा दुःखको क्षण एउटा बाउको लागि के होला र? छोराले धेरै कमाउला अनि बुढेसकालमा सुखपूर्वक पाल्ला भन्ने मेरो बुवाको सपना पनि चित्तामा जल्ने निश्चित थियो। रुँदा रुँदा आँसु पनि सकिएर होला बुवा बेला बेलामा हिक्क हिक्क मात्र गर्दै हुनुहुन्थ्यो। आँखामा आँसु थिएन, तर थियो त बस उदासी, बेचैनी र अल्यनपूर्ण भविष्यको छाया मात्र। बुवाको हातमा पुरोहित भाले दागबत्ती थमाउँदा बुवा टोलाउनु भयो अनि बिस्तारै चितातर्फ अगाडि बढ्नुभयो। मलाई आफू मरेकोमा पछुतो लागेको थिएन, बरु हिजो अस्तिभन्दा बढी हलुका भएको जस्तो लागेको थियो। तर बुवा, आमा, दिदी, बहिनी, आफन्त अनि साथीभाइको आँसु देखेर मन अमिलो भएको थियो। मन जति नै अमिलो पारे पनि अब म केही हुनेवाला थिएन। हेर्दा हेर्दै बुवाले दागबत्ती लागेर चितामा झस्नुभयो। चितामा चिनी र घिउ खनाइएकोले दाउरा दन दन बल्न लाग्यो। कस्तो कायर रहेछ यो पङ्कज त, किन आत्महत्या गर्नु परेको होला है? मेरो अत्यन्तै मिल्ने ठानेको साथी कृष्णले मेरो बारेमा यसरी भन्दै गर्दा झ्वास्स सुने। बिचरालाई ठुलो पिर परेको थियो होला, नत्र यसरी कसले आफ्नै ज्यान फाल्छ र? बसन्तले उसको कुरामा प्रतिवाद दियो। बसन्त मेरो मिल्ने साथी हुँदै होइन। उसले कहिले पनि मेरो बारेमा राम्रो कुरा गरेन, तर आज ऊ मेरो पक्षमा बोल्दै थियो। साँच्चै मरेपछि को आफ्नो को पराई थाहा हुँदो रहेछ। मेरो मृत शरीर हेर्दा हेर्दै जल्न लागिसकेको थियो। यो शरीरलाई कति माया गरेको थिएँ, आज यही शरीर जलेको कसरी हेर्नु? त्यसैले त्यहाँ बस्न मन लागेन। अब यहाँबाट लास नजलिन्जेल अल्तै ठाउँ जाने विचार गरेँ। तर कहाँ जाने, यो प्रश्न अनुत्तरित थियो। मृगस्थलीतिर जाने विचार आयो। पुलमा पाइला टेक्ने बित्तिकै अचानक मेरी प्रेमिका प्रकृतिको याद बिजुलीको गतिमा आयो। प्रकृति मेरी प्रेमिका, जसलाई म अत्यन्तै माया गर्थेँ। उनलाई म विभिन्न नामले बोलाउँथेँ। मेरो लागि सबैभन्दा प्यारो भएकोले मेरी जान भन्थे, अनि मोटी भएकोले कहिलेकाहीँ मोटी जान भन्थे, अलिक डल्ली भएकोले गोलुमोलु पनि भन्थे, अनि उनलाई चाउचाउ धेरै मनपर्ने भएकोले कहिलेकाहीँ रम्पम पनि भन्थे। उनी जति राम्री मलाई कोही पनि लाग्दैन थियो। उनीसित कतै घुम्न जाँदा मलाई अति नै गर्व लाग्थ्यो। अरू जोडी देख्दा उनीहरूलाई जिस्काइरहेको हुन्थे। प्रकृति सुन्दरताकी देवी जस्तै लाग्थ्यो। कुनै पनि केटालाई उनीहरूको प्रेमिकासित देखेपछि मनमा नै जिस्काइरहेको हुन्थे। प्रकृति जस्तै प्रेमिका छ तिमीहरूको भन्दै म केटाहरूलाई मनमा नै उपेक्षापूर्ण ढङ्गले सोध्थेँ। जवाफमा उनीहरू म प्रति ईर्ष्यालु भएको जस्तो लाग्थ्यो। हुन पनि बिछट्टै राम्री थिइन् प्रकृति।
जति शारीरिक रूपमा सुन्दर थिइन्, बौद्धिक क्षमता पनि उत्तिकै बेजोड थियो। उनको सल्लाह सुझावमा तार्किक प्रचुर रूपमा हुन्थे। उनीसँग सबै समस्याको चाबी भए झैँ कसैले दिन नसकेको सल्लाह उनी मलाई सजिलैसँग दिन्थिन्। उनीसित कुरा नगरी बस्नै सक्दैनथे। फोनमा जति नै बोले पनि अझै बोलौँ बोलौँ जस्तो लाग्थ्यो। कति दिन त फोनमा रातभरि बोलेको पनि याद छ। फेरि दिनभरि जसो म्यासेजमा गफ हुन्थ्यो। यति गर्दा पनि हाम्रो गफ कहिल्यै सकिँदैन थियो। मैले मात्र उनलाई माया गरेको कहाँ हो र, उनले पनि अत्यन्तै माया गर्थिन्। हाम्रो भेट हुने बित्तिकै पहिला उनी मलाई बुवा आमा कस्तो हुनुहुन्छ भनेर सोध्थिन्। एकपल्ट आमा सामान्य बिरामी भएर अस्पताल राख्दा उनले सयौं पटक आमाको बारेमा फोनमा सोधेकी थिइन्। मनमा नै लाग्थ्यो, मेरी आमाले पूर्वजन्ममा कुनै असल काम गर्नुभएको हुनुपर्छ र त यस्ती बुहारी पाउँदै हुनुहुन्छ। एकपटक आमाको उपचारमा धेरै पैसा खर्च हुने भयो। फेरि त्यही बेला घर निर्माणको कार्य पनि सुरु भयो। आफूसित भएको पैसा कम हुने भएर साथीभाइसित सापट गरी बुवालाई घर निर्माण गर्न पैसा पठाएको थिएँ। त्यतिखेर मेरो ब्याङ्क ब्यालेन्स शून्य भएको थियो। म यतिसम्म आर्थिक सङ्कटमा थिएँ कि फोनमा ब्यालेन्स समेत हुँदैन थियो। कति छाक त चिउरा र दालमुट मात्र खाएर पनि गुजारा गरेको थिएँ। सङ्कटको बेलामा आफ्नाले सहयोग गर्छन् भन्ने कुरा त्यति बेला विश्वास लाग्यो जब उनले मलाई आर्थिक सहयोग गरिन्। पछि उनले दिएको पैसा फिर्ता गर्न खोज्दा, मेरो पैसा तपाईँको चाहिँ होइन र, यो पैसा फिर्ता गरेर मलाई टाढा बनाउनु भयो है भन्दै उनी रुँदा सम्झाउन निकै समय लागेको थियो। साँच्चै नाम जस्तै स्वच्छ अनि निष्कलङ्क थिइन् मेरी प्रकृति।
एक दिन अफिसमा काम गर्दा गर्दै उनको फोन आयो। एक्लै थिएँ अनि जिस्किने मुडमा फोन उठाएँ। मेरी बुढीलाई बल्ल मेरो याद आयो। उताबाट केही जवाफ आएन। बुढी बोल न, के भयो? अब आजबाट म तपाईँको बुढी होइन, प्लिज अब मलाई बिर्सनुहोस्, म पनि तपाईँलाई बिर्सने प्रयास गर्छु। उनले मजाक गरेको हुनुपर्छ भनेर म पनि झन् जिस्किन लागेँ। हुन्छ नि त, कहिलेबाट बिर्सु भन त? तपाईँलाई मजाक बाहेक केही गर्न आउँछ? कहिले जान्छ तपाईँको मजाक गर्ने बानी? हाम्रो बिहेपछि म झन् जिस्किँदै जवाब दिन लागेँ। तपाईँसित त कुरा नगरेकै ठिक छ, कहिले कुरा बुझ्ने भए पो, काहीँ नभएको अक्डो। यति भनेर फोन राखिन्। म छक्क परेँ। पहिला पनि अप्रिल फर्स्टको दिन यस्तै किसिमको फोन गरेकी थिइन्। मलाई याद थिएन अप्रिल फर्स्ट हो भनेर। उनले मजाक गरेकी थिइन्। त्यसपछि म दिनभरि तनावमा थिएँ। आज पनि फेरि त्यस्तै फोन आएपछि मजाक हो भनेर मैले कल ब्याक गरिनँ। अफिसबाट निस्केपछि साँझमा कल गरेँ प्रकृतिलाई, रिसिभ गरिनन्। त्यसपछि थुप्रै मेसेज पनि गरेँ तर रिप्लाई आएन। भाइबर अनि मेसेन्जरमा पनि मेसेज गरेँ, सिन भएर पनि रिप्लाई आएन। धेरै बेरसम्म यो क्रम चलिरह्यो। म सबै सहन सक्थेँ तर प्रकृतिको इग्नोर म सहनै सक्दैनथिएँ। उनलाई जति मेसेज अनि कल गरे पनि कुनै जवाफ आएन। उनले यस्तो गरेपछि म पनि आफ्नो पागलपन देखाउन थालेँ। कल मेसेज गर्ने श्रृङ्खला रातभरि नै चलाएँ। आँखा झिमिक्क समेत नगरी मैले त्यो रात छर्लङ्ग बिताएँ। सयौं पटक माफी पनि मागेँ। राति 8 बजेदेखि बिहानको 5 बजेसम्म मेसेज गरेँ तर एउटा पनि रिप्लाई आएन। अति भएपछि बिहानको 5 बजे फोन चार्जमा राखेर सुतेँ। मेरो एउटा कमजोरी थियो, उनीसित कुरा नगरी बस्नै नसक्ने। उनको सबल पक्ष मसित नबोलिकन जति समय पनि बिताइदिन सक्ने। यो घटना भएको 4 दिनसम्म पनि प्रकृतिबाट कुनै कल र मेसेज आएन। उनको मेसेज आउँछ कि जुन बेला पनि पर्खेर बस्थे। यो बीचमा सयौं कल र मेसेज गरेँ, रिप्लाई एउटाको पनि आएन। तर मेरो प्रयास निरन्तर जारी नै थियो। पाँचौं दिन बिहान बल्ल उनको मेसेज आयो। मेसेज यस्तो थियो, गुड मर्निङ, के गर्दै हुनुहुन्छ? मेरो लागि उनको मेसेज भोकलाई खिर जस्तै भएको थियो। के गर्नु र, म त सुतिरहेको। जिम पनि जानु पर्दैन है, मेरो लागि जिम जोइन गर्नुभएको होइन? आज मात्र नगएको, अब भोलिदेखि जान्छु। पर्दैन, नजानु, किन जानु र? उनको यो मेसेजमा घुर्की सँगसँगै माया पनि मिसिएको थियो। हाम्रो कुरा बिस्तारै बढ्दै गयो। उनको बाबा आमालाई प्रकृति मसित प्रेममा परेकी छ भन्ने कुरा थाहा थियो। पढाइ राम्रो हुँदा त कतैबाट केही सुन्नु परेको थिएन। बिबिएको पहिलो र दोस्रो सेमिस्टर उनले राम्रोसँग उत्तीर्ण गरेकी थिइन्, तर तेस्रो र चौथो सेमिस्टरमा रिजल्ट बिग्रिएको थियो। अनि त बाबा, मम्मी, दिदी, भिनाजु सबैबाट सधैँ गाली सुन्नु परेको रहेछ। सबैले मसितको सम्बन्धलाई दोष देखाउनु भएछ। यस्तो अवस्थामा उनको मनले पनि मबाट टाढा हुनुलाई उत्तम विकल्प ठानेको रहेछ। मबाट टाढा हुने बित्तिकै पढाइ पनि राम्रो हुने अनि घर परिवारमा पनि किचकिच सुन्नु नपर्ने भएकोले मबाट टाढा हुनु उत्तम विकल्प ठानेकी रहेछिन्। रुँदा रुँदै यो सबै कुरा बताइन्। म पनि उनीसित रुन लागेँ। दुवैजना निकै बेरसम्म रोयौँ। जसले जे भनोस्, म अब तपाईँबाट टाढा हुन सक्दिनँ। I want to be always yours.
अब मलाई के चाहिन्थ्यो र? मेरो खुसी आँखाबाट छल्कन लाग्यो। त्यस दिनदेखि हामी कहिल्यै झगडा पनि नगर्ने अनि न छुट्टिने कुरा गर्दै नगर्ने भएका थियौँ। अबदेखि झगडा नगर्ने र छुट्टिने कुरा गर्दै नगर्ने बाचा एक हप्ताभन्दा बढी टिक्न सकेन। सधैँ जसो झगडा मात्र हुन थाल्यो। मैले माफी मागेर रिलेसनलाई अगाडि बढाउने भने पनि उनलाई मेरो कुराले अलिकति पनि फरक पर्दैन थियो। उल्टो मलाई लेक्चर दिने काम बन्द गर्नुहोस् र मेरो पिछा छोडिदिनुहोस् भन्थिन्। म उनको यो परिवर्तित स्वभावदेखि अचम्मित थिएँ। बिस्तारै उनको म्यासेज आउन कम हुन लाग्यो। मैले एक हप्तासम्म दिनरात म्यासेज गर्दा पनि रिप्लाई आउन छाडेको थियो। म भित्रभित्रै रुन्थेँ, कराउँथेँ। अफिसमा राम्रोसँग काम पनि गर्न नसक्ने भएको थिएँ। खाना पकाउन तथा खाना खान पनि मन लाग्दैन थियो। म एउटा दीर्घागी जस्तै कमजोर भएका थिएँ। प्रकृतिलाई जति नै भने पनि उनी मसित बोल्न चाहन्थिनन्। लगभग 15 दिनपछि उनको म्यासेज आयो। आमा गाउँबाट उपचारका लागि आउनुभएको थियो। म उहाँको लागि ज्वानोको सुप बनाउँदै थिएँ। के गर्दै हुनुहुन्छ? डिस्टर्ब त भएको छैन नि? छैन, तिमीसित बोल्न पाउँदा के डिस्टर्ब हुनु र? आमा आउनु भएको छ, उहाँको लागि खाना बनाउँदैछु। खुसी हुँदै रिप्लाई गरेँ। ए, फुर्सद भएपछि कल गर्नु न। हुन्छ, एकैछिन है त। आमाको अगाडि प्रकृतिसित गफ गर्न अप्ठ्यारो हुने भएकोले बल्दै गरेको ग्यास अफ गरेर म भान्साबाट बाहिर निस्किएँ। हामी बीच खुलेर धेरै कुराकानी भयो। सारा असमझदारी हटेर गयो। उनी परीक्षाको तयारीमा व्यस्त भएकोले केही दिन गफ नगरौँ भनिन्। उनको प्रस्ताव नराम्रो थिएन। फेरि म उनको पढाइका लागि जे पनि गर्न तयार हुन्थेँ। त्यसैले प्रकृतिको प्रस्तावलाई स्वीकार गरेँ। हाम्रो गफगाफ हुँदै थियो। भित्रबाट आमाले तातो पानी माग्नुभयो। आमाले बोलाउनु भएकोले म जान्छु ल भनेको मात्र के थिएँ, झर्कदै जा आमाको सारीमा गएर लुक पो भनिन्। म अचम्ममा परेँ। भर्खरै यत्रो समझदारी गरेकी मान्छेले किन यस्तो बोलेको? प्रकृतिलाई सम्झाउने उद्देश्यले किन यस्तो भनेको मात्र के भनेको थिएँ, रिसाएर फोन काटिन्। अर्को पटक गर्दा फोन अफ भइसकेको थियो। नसोचौँ भन्दा पनि अघिको उनको कुरामा ध्यान गयो। आजसम्म जिस्किएर तिमी समेत भनेकी थिएनन् मलाई, तर आज सिधै तँमा झरेकी थिइन्। आफ्नै कानलाई विश्वास लागेको थिएन। फेरि त्यसमाथि जा आमाको सारीमा गएर लुक भनेकी थिइन्। यो वाक्यले मलाई धेरै नै रिस उठ्यो। त्यसपछि एक हप्तासम्म मैले कल म्यासेज केही गरिनँ। उताबाट झन् आउने कुरै भएन। अतीतका यिनै कुरा मनमा खेलाउँदा खेलाउँदै म प्रकृतिको घरको अगाडि पुगिसकेको थिएँ। आत्मा भएपछि त कहीँ पुग्न बेर नलाग्ने रहेछ। बाहिरी गेट खुल्लै देखेँ अनि गेट खोलेर भित्र छिरेँ। मूल ढोका पनि खुल्लै रहेछ। ढोका खोलेर भित्र पस्न नपाउँदै सुक्क सुक्क गर्दै रोएको आवाज प्रष्ट बाहिरै सुनियो। त्यही आवाज पछ्याउँदै अगाडि बढेँ। भित्र देखिएको दृश्यले मलाई अचम्मित बनायो। प्रकृति बिछ्याउनामा पल्टेकी थिइन्। आँखाबाट निरन्तर आँसु बगाइरहेकी थिइन्। मलाई अचम्म लाग्यो, किन रुँदैछिन् उनी? म मरेको सुनेर त रोएकी होइनन्। म मरेको सुनेर उनी रुनेवाला थिएनन्। उनलाई पेट दुख्ने समस्याले बारम्बार सताउँथ्यो। महिनावारीको समयमा उनको दुखाइ झन् बढ्थ्यो। यही कारणले उनी रोएको हुनुपर्छ भन्नेमा म ढुक्क थिएँ। यहाँको दृश्य देखिसकेपछि मलाई यहाँ बस्न मन लागेन। फर्किने विचार गरेँ। बाहिर निस्कन लाग्दा कसैले गेट चलाएको आवाज आयो। को आएको रहेछ भन्दै ढोका बाहिर हेर्न गएँ। उनको मनपर्ने साथी सुहाना आएकी रहेछिन्। सुहाना दौडिँदै भित्र आइन्। उनी आएपछि मलाई फर्कन मन लागेन। उनी आउने बित्तिकै प्रकृतिको रुवाई झन् बढ्न लाग्यो। सुहानाको अङ्गालोमा डाँको छोडेर रुन लागिन्। म उनी रोएको दृश्य चुपचाप हेर्न लागेँ। सुहानाले उनको आँसु पुछिदिन् अनि बिस्तारै ओछ्यानबाट उठाएर नजिकैको सोफामा बसाइन्। प्रकृति सुहानासित रुँदै रुँदै बोल्न लागिन्। म पनि प्रकृतिको छेउमा गएर बसेँ। उनले भनेको एक एक बोलीमा ध्यान दिएर सुन्न लागेँ। सुन्दै जाँदा म अचम्ममा पर्न लागेँ। उनी म मरेको खबरले निकै नै दुखी पो भएकी रहेछिन्। 3 घन्टासम्म त बेहोस नै भएकी रहेछिन् अनि अस्पताल पुर्याउनु परेको रहेछ। सुहानासित रुँदा रुँदै एक एक कुरा बताइन् प्रकृतिले। बोल्दा बोल्दै सुहानालाई यस्तो कुरा बताइन्, मैले सुन्नै सकिनँ र कान थुने। म योभन्दा बढी सुन्नै सक्दैनथेँ। मान्छे यतिसम्म निकृष्ट विचारको हुन्छ जस्तो लागेको थिएन। एउटा पशुले समेत नगर्ने कुकृत्य एउटा चेतनशील मानिसले यसरी पनि गर्न सक्छ भन्ने कुरामा बल्ल विश्वस्त भएँ। प्रकृतिलाई विगत 3 महिनादेखि उनको आफ्नै मामाले दैनिक जस्तो बलात्कार गर्दै आएका रहेछन्। उनी पढ्न मामाको घरमा बस्छिन्। माइजूलाई बताउन खोजेकी पनि रहेछन्, तर माइजूले पत्याउन त परै जाओस्, उल्टै आफ्नो निर्दोष पतिलाई यस्तो आरोप नलगाउन भनी चेतावनी दिछन्। दिदीलाई अनि आमालाई धेरै पटक बताउँदा उहाँहरूले पत्याउनु भएको रहेनछ। उहाँहरूले त उल्टै तै उस्ती छेस भन्दै पत्याउनबाट इन्कार गर्नुभएछ। एक त मामा भनाजाको पशुवत व्यवहार सहनु, त्यसमाथि घरका सदस्यले समेत नपत्याउँदा उनी दिनदिनै तनावको दलदलमा फस्दै गइछन्। एक दिन होइन, 2 दिन होइन, हरेक दिन यो तनावले सहन नसक्ने भएकी थिइन् उनी। यो मुस्किलको क्षणमा मलाई यो कुरा बताउन पनि उचित लागेनछ। मै अप्ठ्यारोमा साथ दिनुको साटो उल्टै छाडिदिन्छु भन्ने भ्रम परेछ। यस्तो अवस्थामा उनी आफैले मबाट टाढा हुने उपाय खोजेकी रहेछन्।
अब भने आफूले आफैलाई मरेकोमा आत्मगलिन हुन लाग्यो। म पुनः शरीरसँग बाँच्न चाहन्थेँ। मलाई प्रकृतिको माया र साथको आवश्यकता निकै हुन लाग्यो। प्रकृतिको मायाले मलाई भतभती पोल्न लाग्यो। म उनको अँगालोमा बाँधेर रुँदै माफी माग्न चाहन्थेँ, तर के गर्नु, म त अब एउटा आत्मा मात्र थिएँ। के गर्नु, आत्मा भएपछि त अँगालोमा बाँधिन पनि नसकिने रहेछ। सुहानासित उनले आफ्नो कुरा भन्दै गर्दा म उनीप्रति झन्झन कृतज्ञ हुँदै गएँ। जिउँदो हुँदा जति समय उनीसित बिताएँ त्यतिमै आफूलाई भाग्यमानी ठान्न थालेँ। प्रकृति र सुहानाको गफ सकिएको थिएन। म आँखा पनि नझिम्की प्रकृतिलाई हेर्दै सबै कुरा सुन्दै थिएँ। उनको आँखाबाट निरन्तर रूपमा आँसु झरिरहेको थियो। आँखाबाट झरेको आँसु एक एक थोपाले म प्रतिको माया देखाउँदै थियो। मलाई उनको आँसु पुछिदिन मन थियो, तर के गर्नु, म त शरीरबाट आत्मा मात्र भइसकेको थिएँ। आत्मा भएपछि त आँसु पनि पुछिदिन नसकिने रहेछ। सुहाना र प्रकृतिको कुरा सुनिरहँदा हिजो साँझको घटना आँखामा झलझली याद आयो। हिजो साँझ हो मैले आत्महत्या गरेको। मैले योजना बनाएर आत्महत्या गरेको पनि होइन। एकछिनको आवेगलाई रोक्न सकेको भए म मर्नुपर्ने अवस्था आउँदैन थियो। उनलाई घुर्की लगाउनका लागि देखाएको मेरो पागलपनको कारण यो अवस्था आएको थियो। हिजो बिहानदेखि निकै तनावमा थिएँ। तनाव त धेरै पहिलादेखि नै थियो। प्रकृति र मेरो दोहोरो कुराकानी नभएको 2 महिना भइसकेको थियो। उनी मबाट टाढा भएको कल्पना समेत गर्न सक्दैनथे, तर के गर्नु, उनी टाढा भइसकेकी थिइन्। जति चिन्ता काम कम गरौँ भन्दा पनि कम हुन सकेको थिएन। त्यसैले चिन्तालाई दूर गर्न आज मस्तसँग पिउने योजना बनाएको थिएँ। साँझ नपर्दै नजिकको मदिरा पसलमा गएँ। एक फुल ओल्ड दरबार, एक बटा चुरोट अनि भुजिया ल्याएँ। साथी कृष्णलाई बोलाउँ कि जस्तो लाग्यो, तर बोलाइन। म एक्लै बसेर पिउने सोचमा थिएँ। जाडो महिना चाँडै रात पर्ने भएकोले साँझ 6 बज्न नपाउँदै पिउने तयारी गर्न लागेँ। भित्रबाट ढोकाको दुवै चुकुल लगाएँ, प्लेटमा भुजिया हालेँ अनि बोतल खोलेर गिलासमा ड्रिङ्क्स हालेँ। पानी पनि नमिसाई नेट हान्न लागेँ। दायाँ बायाँ केही नसोची पहिलो पेग एकै घुट्कोमा स्वाट्ट ताने। यसरी पहिलोपल्ट पिउँदै थिएँ। पिउँदै गर्दा प्रकृतिको याद आयो। सम्झन्न भन्दै थिएँ, यादलाई कसले रोक्न सक्छ र? उनको याद आएरै छाड्यो। उनको यादमा रमाउँदै दोस्रो पेग पनि तयार गरिसकेको थिएँ। दोस्रो पेग पनि पानी नहाली स्वाट्ट पारे। दोस्रो पेग तानिसकेपछि शरीर रोमाञ्चक हुन लाग्यो। मोबाइललाई ब्लुटुथमा कनेक्ट गरेर ठूलो आवाजमा अरिजित सिंहको गीत ननस्टप बजाउन सुरु गरेँ। यसरी नै पहिलो, दोस्रो र तेस्रो प्याक सकेँ। बिस्तारै नसा चढ्न सुरु भयो। नसा चढ्दै गएपछि के गरौँ के गरौँ हुन लाग्यो। कुनै बेला नाचे, चिच्याएँ अनि प्रकृति सम्झेर एकछिन रोएँ पनि। प्रकृतिसित बोल्न अनि उसको कुरा सुन्न मन लागेको थियो। फोन रिसिभ हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि फोन गरेँ। पहिलो कल रिसिभ भएन, दोस्रो भएन अनि तेस्रो पटक फोन काटियो। फोन काटिएपछि म्यासेज गर्न लागेँ, के गर्दैछौ प्रकृति, खाना खायौ? 10 मिनटपछि रिप्लाई आयो, कति म्यासेज गरेको, काम छैन तेरो? तँलाई मैले छाडिसकेँ, अब त मेरो आश नगर, अनि म खुसी भएको हेर्न चाहन्छस् भने मलाई म्यासेज गर्न छोडिदे। मेरो दिमाग घुम्यो, झन्न रिङ्गटा लाग्न थाल्यो। तिमी नै भनेको भए भइहाल्थ्यो नि, यसरी त नै भन्नुपर्ने नै थिएन। किन यस्तो घृणा गर्छौ मलाई? के गल्ती छ मेरो? मैले त तिमीलाई माया गरेको थिएँ, आखिर यसैको लागि मैले माया गरेको थिएँ र तिमीलाई। प्लिज मलाई यति घृणा नगर। यसपछि धेरै बेरसम्म जवाफ आएन। म जवाफको प्रतीक्षामा थिएँ। फेरि म्यासेज गरेँ, के भयो, निदायौ कि क्या हो? म निदाएँ नि ननिदाएँ नि तँलाई के को चासो? हेर, मलाई धेरै टेन्सन दिने काम नगर। तँसित मलाई बोल्न मन पनि छैन। तेरो नाम सम्झिँदा पनि मलाई रिस उठेर आउँछ। प्लिज अलि शान्त भएर बोल न, म तिमीसित केही कुरा गर्न चाहन्छु। म शान्त नै छु, अब त शान्त भएर बस। यति राति मलाई डिस्टर्ब नगर प्लिज। तँसित जे भयो त्यो अन्जानमा भयो। तँलाई मैले कहिले पनि मन पराएको थिइनँ। अब मेरो सपना देख्न छाड्दे। आँधी आए जसो गरी मनमा रिस आउन लाग्यो। यत्रो समयसम्म सँगै बस्दा मन परिएको थिएँ, आज आएर म मन पर्न छाडेँ। अब तिमीलाई यस्तो भन्न अलिकति पनि अप्ठ्यारो लाग्दैन है? के सम्झेर मलाई छोड्न खोज्दैछौ? मन लाग्यो रिलेसनमा बस्यो, मन लाग्यो छोड्यो, यस्तो पनि हुन्छ त? उनको लामो रिप्लाई आयो, तँलाई म अलिकति पनि मन पराउँदिनँ। त मलाई कहिले पनि मन परेको थिइनस्। तैँले जबरजस्ती फकाउँथिस् र म तेरो कुरा मान्दै गएको मात्रै हो। त गधा, सन्का, पागल, गोबर भरिएको दिमागसित म कहिले पनि सँगै हुन सक्दिनँ। तँसित बस्नु पर्यो भने बरु मर्छु, बुझिस्? प्रकृति, यस्तो पनि भन्न सक्छौ है? अलिकति पनि माया लाग्दैन मेरो? सक्छु म, कति भन्नु तँलाई म मन पराउँदिनँ भनेर। प्लिज मलाई खुसी दे, मलाई अब छाड्दे। तिमीलाई छाड्न सकेको भए यस्तो हुन्थ्यो र? म तिमीबाट टाढा हुनै सक्दिनँ। अब पुरानो कुरा बिर्स, अब हामी सँगै हुनुपर्छ नि है। तँसित जे भयो त्यो मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल थियो। अब फेरि सँगै हुने कुरा नगर। तँसित सँगै हुनु पर्यो भने मर्छु बरु।
तिमी किन मर्नु र? मर्नै परे मै मर्छु नि, तिमी खुसी भएर बाँच न। हुन्छ मर, त मरिस् भने मलाई आनन्द हुन्छ, यति टेन्सन त हुन्न नि। उसो भए म मरौँ है त, तिमी खुसी त हुन्छौ नि? अँ, धेरै खुसी हुन्छु, आजै मर, अहिले नै मर, जिउँदो भएर खुसी दिन सकिनस्, अब त मरिस् भने खुसी हुन्छु, गुड लक। लगत्तै अर्को म्यासेज आयो। अब आजबाट मलाई म्यासेज कल गर्न छोडिदे, अब त मलाई ब्लक गरिदे, म पनि तँलाई ब्लक गरिदिन्छु, म्यासेन्जर फोन सबैमा त ब्लक हुन्छस्, आजबाट कतै पनि तँसँग भेट हुन नपरोस्, तेरो अनुहार पनि हेर्न नपरोस्। यस्तो म्यासेज आएपछि आफूलाई सम्हाल्नै सकिनँ। कसैले लात्तै लात्तारे भकुरे जस्तो लाग्यो। आफूलाई पटक्कै सम्हाल्न सकिनँ। जीवनप्रतिको उत्साह निवेस्त भए जस्तो लाग्यो। बोतलमा हेरे अलिकति रक्सी बाँकी रहेछ। एकैपटकमा स्वाट्ट पारे। मन निकै अशान्त भयो। के गरौँ के गरौँ भए जस्तो भयो। म मरेर प्रकृति खुसी हुने रहेछन्। अब आफू मरेरै भए पनि प्रकृतिलाई खुसी दिन मन लाग्यो। मर्न त मर्ने, तर कसरी गर्ने? वरिपरि खोजे केही पनि भेटिनँ। भान्सामा गएर चक्कु ल्याएँ। मलाई मार्ने र प्रकृतिलाई खुसी दिने यही चक्कु मात्र एउटा साधन थियो। चक्कुलाई हातमा लिएर एकपटक चुम्बन गरे। चक्कुलाई ढोगे पनि। त्यसपछि अनि दाहिने हातले चक्कु समातेर देब्रे हातको हत्केला नजिक नसा भेटिने गरी काटे। चक्कु तिखो भएर हो कि रक्सीको नसाले हो, दुखाइको अनुभव पनि भएन। हेर्दा हेर्दै रगतको भल निस्कन लाग्यो। चक्कु फालेर फोन ताने। काटिएको ठाउँ आउने गरी 10 भन्दा बढी फोटो क्लिक गरे अनि प्रकृतिलाई मेसेन्जरमा पठाएर लेखे, अलविदा प्रकृति। मेरो हातबाट रगत बग्ने क्रम थामिएन। म बसेको भुइँ रगतले छपक्क भिज्न लाग्यो। शरीर भित्रभित्र दुख्न लाग्यो। हात उठाउन पनि नसकेको जसरी कमजोर हुन लागे। आँखाभरि बुवा आमाको तस्बिर मात्र आउन लाग्यो। विगतका हजारौं स्मृतिहरू मनसपटलमा चलचित्र झैँ घुम्न लाग्यो। लगभग 10 मिनटपछि प्रकृतिलाई पठाएको सबै फोटो सिन भयो। यसपछि उनको म्यासेज आउन लाग्यो। सरी मेरो बुढो, सरी मेरो जान भन्दै आएको म्यासेज स्क्रिनभरि भरिन लाग्यो। म म्यासेजको रिप्लाई गर्न नसक्ने भइसकेको थिएँ। उनको कल पनि आयो। अब कल रिसिभ गर्ने सामर्थ्य हातमा थिएन। रगतले मोबाइलको स्क्रिन बिस्तारै छोपिन लाग्यो। उनको कल निरन्तर रूपमा आउँदै थियो। थुप्रै कल र म्यासेज आयो, तर म कल पनि रिसिभ गर्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ। हेर्दा हेर्दै मेरो चेतना हराउँदै गयो। आँखा अन्धकारले छोपिँदै गयो। यसपछि लामो निन्द्राले मेरो आँखालाई सधैँका लागि बन्द गरिदियो। भोलिपल्ट बिउजँदा पशुपति क्षेत्रमा थिएँ। हिजोको साँझमा भएका यिनै कुरामा हराउँदै गर्दा सुहाना र प्रकृति बीचको कुरा सकिएको थिएन। प्रकृति अझै पनि सुहानासित मेरै कुरा गर्दै थिइन् अनि आफूमाथि भएको दुर्व्यवहार पनि सुनाउँदै थिइन्। उनको र मेरो सयौं फोटो आफ्नो फोनमा हाइड गरेर राखेकी रहेछन्। उनी ती एक एक फोटो हेर्दै रुँदै थिइन्। अहिले उनको रुवाईमा पीडा र पछुतो दुवै थियो। आत्मा नै भए पनि म प्रकृतिको पीडाले पागल जस्तै भएँ। आफूलाई सम्हाल्न नसक्ने अवस्थामा थिएँ। प्रकृतिको मायाले मलाई पोल्न लाग्यो। मेरो मृत्युले उनको पढाइमा असर पर्ने भयो। मेरो तनावका कारण पढाइमा असर पर्ने निश्चित थियो। फेरि मामा भनाउँदा दानवको दन्तव्य पनि सहनुपर्ने। त्यो मामा भनाउँदालाई नछोड है प्रकृति, उजुरी गर, त्यसलाई नछोड, म कराउन लागे। मेरो आवाज मैभित्र हरायो। म प्रकृतिको घरमा आएको धेरै बेर भइसकेको थियो। म यता आउँदा मेरो लास भर्खरै जलाउन थालिएको थियो। आफू जलेको हेर्न नसकेर यता आएको थिएँ। अब त मेरो शरीर जलेर खरानी भइसकेको हुनुपर्छ। त्यहाँको माहौल कस्तो होला भनेर हेर्न उत्सुक थिएँ। प्रकृतिले मलाई घृणा गर्छिन् भन्ने सोचाइ मेरो गलत थियो। मलाई माफ गर प्रकृति, मैले तिमीलाई कहिल्यै पनि खुसी दिन सकिनँ। मुखबाट यी वाक्य निस्क्यो, तर प्रकृतिले सुन्न सकिनन्। मैले भनेको उनले सुन्ने भए म उनलाई सम्झाइ बुझाइ गर्थेँ, तर के गर्नु, आत्मा भएपछि त सम्झाउन बुझाउन पनि नमिल्ने रहेछ। म उनीप्रति नतमस्तक फेरि आर्यघाटतिर लागेँ। म केही सेकेन्डमै आर्यघाट पुगेँ। लास जलेर खरानी भइसकेको रहेछ। नदीको किनार क्रमशः खाली हुँदै गयो। मलामीहरू बिस्तारै आफ्ना घरतर्फ फर्कन लागे। मेरी आमाको रुवाई अब मस्तर भइसकेको थियो। बेला बेलामा हिक्क हिक्क मात्र गर्दै हुनुहुन्थ्यो। मेरी आमाको छोरा अब भौतिक रूपमा यो दुनियाँमा थिएन। म आमाको नजिक गएँ। आमालाई बोलाएँ। आमासित माफी पनि मागेँ। आमालाई सम्झाउन खोजेँ, तर सबै व्यर्थ भयो। आमालाई अँगाल्न खोजेँ, अह सकिनँ। के गर्नु, आत्मा भएपछि त अँगाल्न पनि नमिल्ने रहेछ। दाह संस्कारको काम पनि सकियो। बुवा, आमा, पण्डित बा अनि परिवारका सदस्यहरू घाटबाट फर्किने तयारी हुँदै थियो। सबैजना हिँड्दै क्रियापूर्ति भवनतर्फ लाग्नुभयो। क्रियापूर्ति भवनको गेटबाट पस्न नपाउँदै आमा ढल्नुभयो। पहिला त आँखा झिमझिम पार्दै हुनुहुन्थ्यो, अब त आँखा पनि बन्द भयो। आमा ढलेको देखेपछि बुवाले आफूलाई सम्हाल्न सक्नु भएन, बुवा पनि ढल्नुभयो। एकातिर बुवा अनि अर्कोतिर आमा ढलेको देखेपछि दिदी अनि बहिनी एकसाथै डाको छोडेर रुन लागे। मामाले हत्तपत्त एम्बुलेन्सलाई फोन गर्नुभयो। फोन गरेको 5 मिनटमा बित्न नपाउँदै एम्बुलेन्स पनि आइपुग्यो। बुवा र आमालाई एम्बुलेन्सभित्र मामाले नै राख्नुभयो। कस्तो कुपुत रहेछ, आफू त मर्यो मर्यो, बुढा बा आमालाई पनि मार्ने भयो। यस्तो गर्ला भन्ठानेको भए सानोमा मै मारिदिन्थे बरु। हे भगवान, के गर्न खोज्दैछौ तिमी?
मलाई धेरै माया गर्ने मामाको मुखबाट यस्तो सुनिसकेपछि आफैलाई धिक्कार्न पुगे। आवेगलाई एकछिन रोक्न नसकेर आफूलाई मारेको थिएँ। म पो सधैँका लागि तनावबाट मुक्त भएको थिएँ, तर बुवा आमा, प्रकृति अनि आफन्त सबैलाई सधैँका लागि पीर र चिन्ताको बासमा उम्कन नसकिने गरी फसाएको थिएँ। मेरो बुवा आमाको सपना छरपष्ट भयो। मैले पढ लगाएको पहाड जत्रो ऋणको भारीले मलाई जिस्काउँदै थियो। प्रकृतिको पढाइ अब मेरो कारणले झन् अन्योलग्रस्त भयो। दिदी बहिनीको निधार सधैँका लागि खाली हुने भयो। भान्जा भान्जीको मुखबाट मामा भन्ने शब्द सधैँका लागि बन्द हुने भयो। साथीहरूका बीचमा म अब एकादेशको पात्र मात्र हुने भएँ। यो सबै सम्झँदा हजारौँ अरिङ्गालले एकैसाथ चिलेको जस्तो पीडा हुन लाग्यो। हुन त अब मैले जति नै चिन्ता गरे पनि केही हुनेवाला थिएन, किनभने म एउटा आत्मा मात्र थिएँ। के गर्नु, आत्मा भएपछि त चिन्ता गर्न पनि नमिल्ने रहेछ।